नमस्ते सबैजना। Hi sisters.
Hello.
आजको हाम्रो थर्ड एपिसोडमा तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आजको टपिकमा चाहिँ हामीले अलिकति सिरियस गम्भीर विषयको बारेमा कुरा गर्न लागेको छौँ र गम्भीर विषय तपाईँहरूलाई थाहा छँदैछ, जुन नेपालमा डिपार्टमेन्ट अफ इमिग्रेसनले 40 वर्षभन्दा मुन्तिरको महिलाहरूले चाहिँ वार्ड अफिसबाट कन्सेन्ट लिनुपर्ने विदेश जानुभन्दा अगाडि र फ्यामिलीबाट स्वीकृति लिनुपर्ने भन्ने जुन प्रपोज गरेको थियो एउटा ल अथवा पोलिसी भनौँ, त्यो बारेमा चाहिँ हामी सबैजनाको गम्भीर ध्यान आकर्षण भएको छ र we are going to talk about that. र स्टार्ट गर्नुभन्दा अगाडि I want to briefly talk about what does Nepal's constitution say, नेपालको संविधानले के भन्छ भन्ने कुरा म ब्रिफली डिस्कस गर्छु सिस्टर्सहरू। Is that okay?
Yeah, I think that's great.
Yes. Yes, lawyer, go ahead.
Thank you. So नेपालको संविधानले चाहिँ के भन्छ भने everybody is equal in the eye of law, सबैजना कानुनको आँखामा सबैजना समान हुन्छन् भन्ने कुरा गरेको छ। त्योभन्दा पनि पछि अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दा जेन्डर इक्वालिटी एक्ट आएको थियो नेपालमा, जसले गर्दाखेरि चाहिँ हाम्रो सबै जुन कानुनहरू छन् जुन चाहिँ डिस्क्रिमिनेटरी थिए होइन, जुनले चाहिँ महिलाहरूलाई असमान रूपमा हेर्थे, त्यो चाहिँ चेन्ज भएका थिए त्यस्ता लजहरू। अहिले जुन सबै कानुनहरूले महिला पुरुष चाहिँ इक्वल हो भनिरहेको समयमा अहिले यो प्रपोजलले चाहिँ नेपालमा एउटा खालको तरङ्ग ल्याएको छ र सबैजनाले यो बारेमा डिस्कस पनि गर्नुभयो, जुन हामीलाई एकदम राम्रो पनि लाग्यो र we also thought of talking about this issue in depth. So Mandai, would you like to talk about it more?
Thank you so much, Diksha, for pointing that out कि हाम्रो नेपालमा कति धेरै राम्रो हुन्छ नि पोलिसिजहरू बनाउनु खोजेको रहेछ जेन्डर इक्वालिटीको टर्म्समा भनेर। तर अब हामीले के देख्छौँ यो प्रपोजलको माध्यमबाट भने चाहिँ हाम्रो जो एजुकेटेड खालका ब्युरोक्राट्सहरू हुनुहुन्छ जसले चाहिँ डिसिजन मेकिङमा त्यत्रो ठुलो रोल खेल्न सक्नुहुने रहेछ, उहाँहरूकै मेन्टालिटी कस्तो पितृसत्तात्मक खालको रहेछ, उहाँहरूले अहिलेसम्म पनि महिलाहरूलाई सेकेन्ड क्लास सिटिजनको रूपमा ट्रिट गरिराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ एकदमै हुन्छ नि छर्लङ्ग हुन्छ जस्तो लाग्छ मलाई यो कुराले। अनि अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने जो ब्युरोक्राट्सहरू हुनुहुन्छ उहाँहरू हुन्छ नि केही लेभल अफ इक्जामिनेसनहरू दिएर जानुभएको हुन्छ, त्यो पोजिसनमा केही एजुकेसन लेभलहरू दिएर जानुभएको हुन्छ, तर यति धेरै एजुकेटेड मासमा पनि मेन्टालिटी अहिलेसम्म पनि एकदमै धेरै हुन्छ नि शताब्दी पछाडिको रहेछ भन्ने कुरा चाहिँ हुन्छ नि अर्को पनि कुरा म अलिकति I think discuss गर्न अथवा हाइलाइट गर्न चाहन्छु। अनि what do you guys think about that?
Agreed. जस्तो यस्तो शिक्षित मान्छेहरूको त यस्तो सोच रहेछ भने घर घरमा गाउँघरमा झन् कस्तो सोच छ होइन। कतिचोटि चाहिँ यो पोस्टहरू पनि देखिन्छ क्या, जुनमा चाहिँ मैले हिजो भर्खर एउटा देखिरहेको थिएँ, जुनमा चाहिँ एकजना अब 40-50 वर्षको महिला चाहिँ एउटा वासिङ मेसिनको अगाडि उभिनु भएको छ, अनि त्यसपछि नि एकजना कसैले चाहिँ छोराले बुहारी घरमा ल्यायो हुन्छ नि। सोच के छ क्या महिलाको चाहिँ, महिलाको ड्युटी अथवा महिलाले दिने चाहिँ के हो भन्दाखेरि घरको काम चाहिँ मात्रै हो भन्ने खालको जुन सोच छ नि, अनि मान्छे लाइक पनि गरेका छन् क्या त्यो पोस्टलाई हुन्छ नि। सो नेपालको सोच, सोसाइटीको सोच चाहिँ प्रायको, सबैको नभनौँ प्रायको चाहिँ अब त्यस्तै नै रहेछ भन्ने भयो। तर कानुनले त त्यति धेरै लिवे हुन्छ नि इक्वालिटी दिइरहेछ र यो प्रपोजलले पनि के भयो भन्दाखेरि जतिसुकै कानुनले त्यो दिए पनि त्यो एक्जिक्युट गर्नुहुन्छ जसले नयाँ प्रपोजल ल्याउनुहुन्छ उहाँहरूको सोच चाहिँ ब्याकवर्ड्स नै रहेछ र भोलि कानुनहरू ल्याउने प्रपोज गर्ने कुराहरू त उहाँहरूले नै गर्नुहुन्छ र भोलिको कानुन पनि अब त्यस्तो हामीलाई हुन्छ नि अझै अगाडि लाने भन्दा पनि झन् पछाडि लाने खालको कानुन चाहिँ ल्याउन सक्ने नै देखियो अब यसमा।
सम्भावना धेरै छ। हो।
अनि यो चाहिँ महिला र पुरुषलाई मात्र इम्प्याक्ट गर्ने कुरा होइन के, किनकि हामीले सरसर्ती सोच्दा पनि विकसित देश र अविकसित देशमा के फरक छ, अथवा विकसित देशमा चाहिँ सबैमा समानता के छ। जसरी सोचौँ युरोप महादेशको प्राय देशहरू विकसित छन् होइन, त्यहाँ के समानता छ त त्यो सबै देशमा भन्दा चाहिँ महिला र पुरुष चाहिँ बराबरी हक दिएको छ होइन। अब हामी जहिले पनि नेपालमा के हुन्छ भने नेपाल विकास भएन, नेपालमा हुन्छ नि प्रगति गरेन, उहिले 100 वर्ष अगाडिकै जुगमै छौँ हामी भनेर सोचिरहेको हुन्छौँ होइन। अब त्यो सोच्दा सोच्दै अब कानुनले पहिला नै अविकसित भएको देशलाई कानुनले अझै महिलालाई पछाडि धकेलिदियो भने त कसरी चाहिँ विकास कसरी हुन्छ कि? त्यही भएर महिला पुरुष समान हुनु भनेको महिलाको राम्रोको लागि मात्र होइन क्या, दीर्घकालीन रूपमा सोच्ने हो भने चाहिँ त्यो देशकै विकासको लागि नै राम्रो हुने कुरा हो कि।
हो, अनि धेरैजनाले के पनि भनिरहनु भएको थियो भने यो त प्रपोजल मात्रै हो, धेरै सिरियसली लिइरहनु पर्ने छैन हुन्छ नि, न्युजमा चाहिँ यो चाहिँ ल बनिसकेको भन्ने सोचेर मान्छेहरूले धेरै उफ्रिए भनेर, ठेटबाट भाषामा भन्दाखेरि उफ्रिए भनेर भनिरहनु भएको थियो होइन। तर खासमा प्रपोजल भनेको यति धेरै इम्पोर्टेन्ट कुरा हो, किन भन्दा प्रपोजल भनेको त फर्स्ट इन्स्टेन्स हो नि त, जुन चाहिँ ल बन्छ अल्टिमेटली होइन। प्रपोजलले के देखाउँछ भने जुन डिपार्टमेन्टबाट यो प्रपोजल इस्यु हुँदैछ त्यसको मेन्टालिटी के रहेछ, उहाँहरूको मेन्टालिटी के रहेछ भनेर झल्काउने त यहीबाट हो। र यो यही कुरा यसमा डिबेट भएन भने, डिस्कोर्स भएन भने त यही कुरा ल भनेर जाने हो। त्यही भएर ल बनिसकेपछि डिबेट गर्नुभन्दा त जब प्रपोजल छ त्यति बेला डिबेट गर्नु राम्रो होइन र उफ्रिनु यति बेलै राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ।
अर्को कुरा जुन छ नि, यो महिलाहरूले एकदमै न्युजहरू पुरै नपढिकन हुन्छ नि रियाक्ट गरे, रियाक्टिभ भए, अनि त्यसपछि हुन्छ नि डिपार्टमेन्ट अफ इमिग्रेसनले चाहिँ एउटा कुरा भनेको थियो तर हुन्छ नि उनीहरूले कुरै नबुझिकन न्युज पेपर अनि अनलाइन मिडियाहरूले चाहिँ गलत समाचार छापे भन्ने खालको पनि जुन न्युज थियो नि, हो त्यो पनि I think हामीले सबै कुरा कलेक्ट गरेर रिसर्च गरेर हेर्दाखेरि रिपब्लिकाको एउटा पत्रकारले डिपार्टमेन्ट अफ इमिग्रेसनको मान्छेलाई सोध्नु भएको थियो होइन, यो कसको लागि पोलिसी हो भन्दाखेरि उहाँले ब्ल्याङ्केट पोलिसी हो भनेर सिधा सिधा भनिसक्नु भएको थियो पहिलो दिन। तर जब क्रिटिसिजमहरू हुन थाल्यो उहाँहरूले प्रेस विज्ञप्तिबाट चाहिँ के भन्नुभयो भने होइन, यो त 40 वर्षभन्दा मुनि खाडी मुलुक जाने र अफ्रिका हुन्छ नि को कन्ट्रीहरूतिर जानेहरूलाई मात्रै हामीले समेटेका छौँ भनेर भन्नुभयो कि। तर यो उहाँहरूलाई मात्र समेट्नुमा पनि एउटा ठुलो प्रब्लम त मैले देख्छु नै होइन। तर यो खालको इन्फर्मेसन फ्लो जुन भइरहेछ नि, अनि उहाँहरूले आफ्नो डिक्लेयर गरी प्रपोज गरिसकेको कुरालाई रिट्र्याक्टहरू गर्ने प्रोसेसमा जुन हुनुहुन्छ नि, त्यो पनि एकदमै इरेस्पोन्सिबल देख्छु म।
त्यही त, कसैले केही भन्यो र न उहाँहरूले त्यो रिट्र्याक्ट गर्नुभयो। सुरुमा चाहिँ सबैलाई भन्ने, अनि त्यसपछि यो हो हो भनेर अग्री गर्ने, अनि पछि रिट्र्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यसमा प्रब्लम त के रहेछ भन्दाखेरि हामीले महिला सबै भन्यौँ त्यो चाहिँ प्रब्लम रहेछ, तर अब हामीले चाहिँ यसलाई सुधार गर्ने चाहिँ उहाँहरूले सुधार के भन्नु भने अफ्रिकी मुलुक, खाडी मुलुक, 40 वर्षभन्दा कमको महिला, त्यो चाहिँ उहाँहरूको सुधार हुन्छ नि, त्यसलाई इम्प्रुभ गर्नु भनेको चाहिँ त्यो भयो। अनि त्यसपछि जुन छ नि यिनीहरू धेरै उफ्रे नजानिकन उफ्रे भन्ने कुरामा चाहिँ हाम्रो हिस्ट्रीमा के छ, जब महिलाहरूलाई त केही पनि अधिकारै थिएन, अब भनौँ न पहिला पहिला सती प्रथा त हाम्रै देशमा भएको हो नि, त्यति बेला त महिलाहरू केही बोल्दैन थिए, लगेर कतिवटालाई जलाइसकेपछि बल्ल चाहिँ ए यो त गलत कुरा हो भनेर बल्ल बोले, कानुन नै थियो नि त्यो बेला होइन, महिला त जल्नै पर्ने, उसको बुढा मरेपछि उसको त अस्तित्व नै छैन जीवनमा, पुरुष बिना त महिलाको त अस्तित्व नै छैन खालको त्यो एउटा जुन सोच छ नि। अनि अब हामीले चाहिँ यो जब प्रपोजल आयो भनेर हामीलाई थाहा छ कानुन होइन यो प्रपोजल हो, र जुन लयरले नै भनिसक्यो दीक्षाले नै कि यसरी नै कानुन बन्छ, र जुन मान्छेले विरोध गरे जुन एकदम राम्रो कुरा हो, अनि त्यो विरोध गर्दा चाहिँ नथाहा पाइकन उफ्रे। अब हामीले चाहिँ त्यसो भए जबसम्म यो जलाउँछ नैसम्म नपुर्याउन्जेलसम्म चाहिँ चुप लाएर बस्ने, जबसम्म एकदम त्यो भए टर्चर भएपछि चाहिँ बोल्न पर्ने हुन्छ नि यिनीहरू।
अनि होइन
त्यही त।
उफ्रिने कुरामा अनि अर्को कुरा चाहिँ के पनि मैले देखेँ भने ए यी पढे लेखेका सहर बस्नेहरू त उफ्रिहाले, अब बिचरा यिनीहरू उफ्रेकोले गर्दा चाहिँ के भयो भने यो हुन त खासमा त खाडी मुलुकको लागि पो ल्याएको रहेछ, ती अशिक्षितहरूको लागि पनि अब केही हुनेवाला थियो, त्यो सकियो भन्ने कुरा आयो क्या। तर यसले कसरी खाडी मुलुक जानेलाई सुरक्षा गर्थ्यो क्या, त्यो सोचौँ न। एउटा वडाको पेपरले म सपोजको लागि म एउटा त्यो अशिक्षित महिला 40 वर्ष मुनिको थिएँ अरे, म गाईघाटमा बस्छु, मैले गाईघाटको वडाको सिफारिस ल्याएर त्यो गाईघाटको वडालाई के थाहा म दुबईको कुन कम्पनीमा जाँदैछु भनेर। सल्युसन त्यो होइन क्या। सल्युसन के हो भने जुन सम्बन्धित निकाय छ, म दुबई जानलाई एउटा मेन पावरको हात हुन्छ, एउटा म दुबई गइसकेपछि एम्बेसीको हात हुन्छ होइन, त्यो संस्थाहरूलाई पो सबल बनाउनु पर्ने हो त। मेन पावरलाई नै, मेन पावरकै नेपालमा कति प्रब्लम छ होइन, मेन पावरलाई नै लाइसेन्स दिने बेलामा तपाईँहरू मेन पावरको ब्याकग्राउन्ड चेक गर्नुहोस् न, यिनीहरूले बाहिर पठाउन लायक छन् त यिनीहरू भनेर त्यो चेक गर्नुहोस्। त्यस पछाडि एम्बेसीको कुरा आयो। एम्बेसीमा तपाईँहरूले यत्रो 15 वर्ष, 15-20 कति धेरै वर्ष भइसक्यो होइन, त्यहाँदेखिको डाटाहरू होला होइन। कम्पनीमा यदि कोही मान्छे जाँदैछ भने अहिलेसम्म 15 वर्ष अगाडिदेखिको डाटा निकाल्नुहोस् र हेर्नुहोस् कि कुन कम्पनीमा चाहिँ प्राय मान्छेहरूलाई नराम्रो ट्रिटमेन्ट भइरहेछ, कुन कम्पनीबाट चाहिँ प्राय मान्छेहरू मरेर आइरहेछन् भन्नुको मतलब त नराम्रो वातावरण हो नि त। त्यो कम्पनीहरूलाई ब्ल्याक लिस्ट गर्नुहोस् एउटा कम्पनीमा जाँदा, त्यो त सजिलो छ। अर्को, कुन देशमा जाँदा चाहिँ प्राय महिलाहरूलाई अथवा महिला पुरुष दुवैजनालाई धेरै घरेलु हिंसा भइरहेछ त्यसको डेटा निकाल्नुहोस्। तपाईँहरूसँग त टन्नै छ नि, 15-20 वर्ष अगाडिदेखिको डेटा टन्नै छ, त्यहाँबाट डेटा निकाल्नुहोस्। यदि कोही मान्छे घरेलु कामदारको लागि विदेशमा आवेदन दिन आउँदैछ भने त्यो परिवारको पनि, दुबईको त्यो परिवारको पनि ब्याकग्राउन्ड चेक गर्नुहोस्, उनीहरूले के त्यो मान्छेलाई तिर्न सक्ने पैसा कमाउँदो रहेछ त त्यो हाउस होल्डले, त्यो हेर्नुहोस्। अर्कोमा पुलिस क्लियरेन्स छ कि छैन त्यो हेर्नुहोस्। सल्युसन त त्यो हो नि त, महिलालाई नै उल्टै गाह्रो भइरहेको।
होइन, एउटा कुरा म भन्छु है त, सुस्मिताले अहिले भर्खर भनिन् नि जुन कुरा, त्यसले चाहिँ हुन्छ नि सबै खालको महिलाहरूलाई अहिले असर पुर्याइरहेछ होइन। डिपार्टमेन्ट अफ इमिग्रेसनले महिलाहरूलाई कस्तो नराम्रो व्यवहार गर्छ हुन्छ नि, अथवा हुन्छ नि तिमी किन बाहिर गइरहेछौ भन्ने खालको कस्तो व्यवहार गर्छ भन्ने त मैले आफैले पनि पर्सनली एक्सपिरियन्स गरेको छु। म 2014-15तिर दिल्लीमा म बस्थेँ अनि दिल्लीबाट थाइल्यान्ड घुम्नको लागि गइराख्दाखेरि हामी एम्बेसी अफ नेपालबाट नो अब्जेक्सन लेटर लिइराख्नु परेको थियो होइन। अनि त्यो लेटर लिन जाँदाखेरि त्यहाँको अफिसरले मलाई के भन्नुभएको थियो भने तिम्रो परिवारको हुन्छ नि कन्ट्याक्ट नम्बरहरू देऊ भनेर भन्नुभयो। अनि मैले त्यतिखेर सोझो तरिकाले अँ ठिकै छ, उहाँहरूलाई हुन्छ नि अब ट्रेसहरू गर्नको लागि चाहिन्छ होला भनेर दिएँ त्यो नम्बर। तर त्यो नम्बरमा उहाँले म घर गइसकेपछि मेरो ड्याडीलाई कल गरेर तपाईँको छोरी थाइल्यान्ड गइरहेछ थाहा छ तपाईँलाई, हुन्छ नि एक्लै गइरहेछ थाहा छ तपाईँलाई भनेर एकदमै त्यो डर पैदा गराइदिइराख्नु भएको थियो कि ड्याडीलाई। धन्न हाम्रो पेरेन्ट्सहरू सधैँभरि हुन्छ नि सपोर्टिभ हुनुहुन्छ हाम्रो हुन्छ नि मुभमेन्टहरूको हुन्छ नि लागि, या हुन्छ नि हाम्रो डिसिजन्सहरूलाई रेस्पेक्ट गर्नुहुन्छ होइन। तर सबै फ्यामिलीहरू त्यस्तो हुँदैनन् र एउटा नर्मलै फ्यामिलीले पनि ला मलाई एम्बेसीबाटै कल गरिरहेछ भने त मेरो छोरी एकदमै हुन्छ नि डेन्जरस खालको कन्ट्रीमा गइरहेछ कि भन्ने खालको पनि डर पैदा हुन्छ नि त होइन। सो यो खालको हरासमेन्ट अथवा यो खालको अब्युज चाहिँ I don't think just came from the proposal. त्यो चाहिँ हाम्रो जुन त्यो हुन्छ नि मेन्टालिटीको कुरा गरिरहेछौँ नि हामीले प्याट्रियार्कियलवाला, त्यो एकदमै बोइल डाउन भएर जुन डिपार्टमेन्ट अफ इमिग्रेसनले इन्फ्लिक्ट गरिरहेको थियो एसल्ट हामीहरूमा, त्यो बोइल डाउन भएर आएको एउटा रूप मात्र हो जस्तो लाग्छ मलाई।
एडिङ अन टु that, यो हजुरको चाहिँ अब हुन्छ नि उहाँहरूले जुन कम्युनिकेसनमा फल्ट भयो होइन, यति धेरैजना महिलाहरू हुनुहुन्छ जसको कुरा मैले सुनिरहेको थिएँ, उहाँहरूले के भन्नुहुन्थ्यो भने एयरपोर्ट गइसकेपछि इमिग्रेसन अफिसले फिर्ता गरिदिएको पनि के, नचाहिने कुरामा के, नचाहिने कुरामा एकदम बेसलेस कुराहरूमा फिर्ता गरिदिने। यो त एकदमै धेरै महिलाले अलरेडी यो कुराहरू फेस गरिरहेको थियो, अब अझै च्यालेन्जेसहरू ल्याएर कसरी चाहिँ खुट्टामा यो के भन्छ अङ्कुश लाउने भने जस्तै हो कि।
यो अहिले हामीले महिलाको लागि मात्रै कुरा गरिरहेको छौँ because यो प्रपोजलमा चाहिँ त्यही कुरा नै छ, हाइलाइट गरेको छ होइन। तर यसरी सोच्दाखेरि चाहिँ यो चाहिँ एकदम त्यो प्रब्लमको चाहिँ त्यो माथिको टुप्पो मात्रै देखिरहेको छौँ कि त्यो मुनि त धेरै जरा त झनै प्रब्लमेटिक नै छ। किनभने हामीले सबैजनाले चिनेको हरेक परिवारमा कोही कसैको दाजु, कसैको भाइ, कसैको कोही कोही हामीले चिनेकै देखेकै मान्छेहरू नै विदेश जानुभएको हुनुहुन्छ, महिला अथवा पुरुष अथवा हुन्छ नि सबै जस्तो खालको मान्छे, जुनै एजको मान्छे पनि जानु भएको छ मजदुरी गर्न भनौँ न, जाने देशहरू नै खाडी मुलुकै हुन्छ प्राय होइन। अनि नेपालको कतिजना जानु भएको छ र कतिजना चाहिँ पेमेन्ट गरेन मलाई, मैले कतिौँ महिना कतिौँ वर्ष काम गरेपछि मलाई पेमेन्ट गरेन मलाई, अनि कतिको हेल्थ प्रब्लम भएर अब काम गर्न सक्दैनस् त भनेर फिर्ता गरिदिने। अनि त्यो प्रब्लम चाहिँ त्यही उनीहरूको अकुपेसनकै रिलेटेड लङ्सको प्रब्लम हुने, अब त्यस्तै धुवाहरूमा केहीमा काम गर्ने, कसैको केही अङ्गभङ्ग नै हुने, त्यो भएर फिर्ता हुन्छ। र कतिजना त हामीले सुन्छौँ कि लासै फिर्ता आयो रे भन्ने कुराहरू होइन। यो त प्रब्लम त 40 वर्षसम्मभन्दा मुनिको महिलाहरूलाई मात्रै हो र उनीहरूको प्रोटेक्सन मात्रै हामीले गर्नु पर्यो। एउटा सोच चाहिँ महिलालाई प्रोटेक्सन चाहिन्छ नै चाहिन्छ, जुन चाहिँ कसैलाई चाहिँदो हो होइन, तर यही एज लिमिटको लागि मात्रै चाहिन्छ भन्ने पनि छैन। पुरुषहरूलाई पनि प्रोटेक्सन चाहिन्छ। उहाँहरू कतिजनाहरू यसरी प्रब्लम भएर फर्किरहनु भएको छ र फेरि पनि अब हुन्छ नि अब नेपालमा बसेरै काम गर्न नसक्ने अवस्था, हेल्थ नै त्यस्तो हुने, मृत्यु नै हुने अवस्था भइसकेपछि त प्रोटेक्सन त सबैलाई दिनु पर्यो नि। यो एउटा दुई के अरे एउटा परिवारको सिफारिस अनि एउटा वडाको लेटर लेखेर गएपछि चाहिँ उनीहरूलाई प्रब्लम नहुने भन्ने त केही पनि छैन। प्रब्लम त जसलाई पनि हुनसक्छ।
अनि यही कुरामा एड गर्दा चाहिँ अब यस्तो कुराहरू गर्न थाल्यो भने चाहिँ त्यसको लागि त पैसा लाग्छ नि त, त्यसको लागि त नेपाल सरकार गरिब छ, नेपालको मेन प्रायोरिटी त यो होइन नि त भन्ने खालको कुरा आउँछ क्या। अनि त्यो कुरा मैले डेटा हेरेँ क्या के हुँदो रहेछ भनेर हुन्छ नि, नेपालमा 2013 को ILO को डेटा अनुसार चाहिँ नेपालमा 5 खर्ब अमेरिकी डलर चाहिँ वैदेशिक रोजगारले पठाइरहेछ। त्यो भनेको देशको 25% GDP हो र नेपालको 10% जनता भनेको 30 लाख जनता चाहिँ वैदेशिक रोजगारको लागि जानु भएको छ।
त्यो 7 इयर्स अगाडिको डेटा हो होइन, त्यो अहिले त कति धेरै इन्क्रिज भइसकेको छ।
पैसा छैन भने त त्यहाँबाट त्यही त डेटा छैन, के अरे पैसा छैन, नेपाल गरिब छ, नेपालको प्रायोरिटी यो होइन भन्ने कुरामा पैसा त रहेछ, उनीहरूले नै पैसा पठाइरहेको रहेछन्। अर्को कुरा नेपालको प्रायोरिटीको कुरा होइन, 10% जनतालाई जुन कुराले अफेक्ट गरिरहेछ त्यो कसरी नेसनल प्रायोरिटीको कुरा होइन क्या, त्यो कुरा पनि त सोच्न एकदम जरुरी छ नि।
हो, अनि the solution to the problem is होइन, उनीहरूलाई प्रोटेक्ट गर्ने होइन कि उनीहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्ने के, प्रोहिबिट गर्ने, प्रतिबन्ध लाउनु चाहिँ सबैभन्दा राम्रो सल्युसन भयो। उनीहरूलाई प्रोटेक्ट गर्ने, उनीहरूलाई बरु ट्रेनिङ दिने, उहाँ जानुभन्दा अगाडि एम्बेसीलाई कसरी एम्पावर गर्ने भन्दाखेरि पनि सबै प्रतिबन्ध लगाइदियो, प्रतिबन्ध लगाइसकेपछि सबैजना चुपचाप, अनि then it's the solution.
अनि अर्को कुरा जुन हामीले डिस्कस गरिरहेको हुन्छौँ नि, यो नेपालमा सधैँभरि रेपको न्युज आइरहेको हुन्छ, बच्चाहरूलाई अथवा हुन्छ नि वृद्ध महिलाहरूलाई पनि हरास अथवा हुन्छ नि रेगुलर एनी वुमेनहरूलाई हुन्छ नि हरास गरेको न्युजहरू आइरहेको हुन्छ होइन। हो त्यो कुराहरूले त के पनि जनाउँछ भने हाम्रो नेपालमै पनि अनसेफ छौँ हामी सबैजना भनेर देखाइरहेछ नि त, हुन्छ नि अहिले यो न्युजहरू पनि आइरहेछ होइन। Are they trying to shift the blame कि हुन्छ नि बाहिरको मान्छेहरू मात्र नराम्रो, बाहिरको मान्छेले मात्र हुन्छ नि महिलाहरूलाई हरास गर्छ भनेर।
नराम्रो
हाम्रो आफ्नै कन्ट्रीमा पनि त त्यो प्रब्लम छ नि होइन। आफ्नै कन्ट्रीमा रेप भएको इस्युजहरूको 3-4 वर्ष भइसक्यो, रेपिस्टहरूलाई पक्रिन सकेका छैन। त्यो राइट डिरेक्सनमा चाहिँ हुन्छ नि आफ्नो एफर्टै लगाइरहेको छैन क्या हाम्रो गभर्मेन्टले।
पावरमा त त्यही मान्छेहरू छन् नि त, दुई चारवटा मान्छेहरू छन् नि त। सो त्यही प्रवृत्तिबाट फेरि अब के अरे हायर हुने, फेरि नयाँ मान्छे आउने त त्यही सिस्टमबाटै आउँछ नि त। अनि मैले सोच्दाखेरि क्या त्यो अब लोकसेवाको क्वेसनहरू क्या, 55 झ्याले दरबार कहिले बनेको हो हुन्छ, त्यो जरुरी होला, तर त्यसमै के अरे यो जेन्डरवाला कुराहरू यो कुरा पनि इन्क्लुड गर्नुहोस् न। मैले कुनै रङ के अरे अथवा लिङ्ग अथवा यसको आधारमा चाहिँ डिस्क्रिमिनेट कसैलाई गर्न हुँदैन, यो कुरा सुरुमै त्यो लिखित अथवा हुन्छ नि त्यो गर्दाखेरि ट्रेनिङ दिने त्यो कुराहरूमा पनि इन्कर्पोरेट गर्नुहोस् न, अनि पो मुनिबाटै हुन्छ नि सल्युसन आउँछ त।
हो,
अब माथि गएर एकैपल्ट अब आज भयो, आज हामीले आवाज उठायौँ, हामी उफ्र्यौँ, अब अहिले यो बन्द भयो होइन, भोलि त उहाँ नै हुनुहुन्छ नि त कुर्सीमा, अनि भोलि पनि यही कुरा आउँछ।
त्यही त।
प्रपर ट्रेनिङ।
होइन, ट्रेनिङ अनि रिफ्रेस पनि गरिराख्नु पर्यो ट्रेनिङले होइन, किनभने हरेकपल्ट नयाँ नयाँ खालको कुराहरू भइरहेको हुन्छ। So every year mandatory gender र सोसियल इन्क्लुजनमा ट्रेनिङ यस्तो अफिसर्सहरूलाई दिनु त एकदमै जरुरी रहेछ भनेर मैले देखिरहेको छु।
यो जुन तिनजना महापुरुष हुनुहुन्छ जसले चाहिँ यो एकदम ब्रिलियन्ट आइडिया उहाँहरूको दिमागमा भनौँ न जुन एकदम प्रपोज गर्नुभयो र त्यसपछि ब्याकल्यास भयो होइन। त्यसपछि उहाँहरूले क्लियरिफिकेसन दिनुभयो कि होइन होइन यो त जम्मा खाडी मुलुक र अफ्रिकी मुलुकको लागि हो अनि यो 40 वर्षभन्दा कमको महिलाको लागि हो। अनि त्यसपछि फेरि धेरैजनाले आवाज उठाउनु भयो होइन। त्यो चाहिँ एकदम सराहनीय छ कि धन्न हामी हुन्छ नि यो महिलाहरू र प्लस धेरै पुरुष सपोर्टरहरूले चाहिँ त्यो आवाज उठाउन सक्ने क्षमता हुनु होइन, त्यो गर्न सक्नु, त्यो गर्नुभयो एकदम राम्रो कुरा, जसले गर्दाखेरि चाहिँ यो होपफुली अब it will stop in the tracks होइन।
हो।
उहाँ जुन टपमा जुन महापुरुष हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब रिप्रोकसन के त, उनीहरूले चाहिँ अब हुन्छ उनीहरूले क्लियरिफिकेसन दिँदा पनि it's not good भनेर हामीले जुन यो हामीलाई सहमति छैन है भनेर जुन यत्रो मासले जुन भनिरहनु भएको छ, त्यसपछि यो फ्युचरमा ट्रेनिङ दिने that's good. तर उहाँ तिनजनाले चाहिँ त्यसपछि ल हामीले यो खारेज गऱ्यौँ, यो गर्न नहुने रहेछ भन्ने एउटा नम्बर वान त्यो आएको छैन। नम्बर टू त्यो उनीहरूले गर्दा गर्दै पनि उनीहरूको बस त अझै फरेन मिनिस्ट्रीको जुन एउटा मिनिस्टर हुनुहुन्छ त्यो बस त उनीहरूको पनि अर्को कोही छ नि एउटा मान्छे, उहाँबाट केही सुनिनु पर्ने र अथवा होइन तिमीहरूले त्यो कामै गर्न सक्दैनौ उनीहरूलाई पद निकासित गर्ने त्यस्तो केही एउटा कुनै पनि स्टेप छैन के।
न अपोलोजी आएको
अनि सबै कसैले यो कुरा बारेमा कुरै गरेको छैन कि इट्स हुन्छ नि यो ठिक छ कि नेपालको कहाँ गभर्मेन्ट त यस्तै हो यस्तै चल्छ। अनि अब जुन सबैले बोल्नुभयो त्यो एकदम राम्रो कुरा, तर एट the same time भोलि यो कुरा हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यही मान्छे छ त्यो पोजिसनमा, त्यही कुरा हुन सक्छ।
त्यही त। अनि अब उनीहरूलाई पनिस पनि गरेन र हुन्छ नि उनीहरूले आफ्नो एक्सनको केही रेपरकसन्सहरू अथवा हुन्छ नि केही पनिसमेन्ट पाएन पनि भने जुन यो क्याजुअल सेक्सिजम हाम्रो सोसाइटीमा इन्टर भइरहेछ नि डे टु डे, र हामीले कसैले महिलालाई सडकमा हिँड्दाखेरि छोटो लुगा लगाइरहेछ अनि जिस्कायो भने ए त्यो त तिम्रै गल्ती हो, तिमीले छोटो लुगा नलाउनु पर्ने होइन। अनि अलिकति हायर हुन्छ नि त्यो एक्सटेन्सिभ भएर रेप गरेपछि हुन्छ नि ए तिम्रै गल्ती हो किनभने तिमी राति हिँडिरहेको थियौ भनेर महिलालाई नै ब्लेम गर्ने कल्चर चाहिँ त्यो इन्स्टिट्युसनली नै अगाडि बढिरहेको छ भन्ने जस्तो लाग्छ।
एडिङ टु that, हाम्रो जुन वडा कार्यालयबाट स्वीकृति लिन पनि त्यति धेरै गाह्रो छैन कि। अहिलेसम्म मेन पावरहरूले धेरै ठाउँबाट इम्पोर्टेन्ट लिगल डकुमेन्ट बनाउँदाखेरि पनि उहाँहरूले ब्राइबरी हुन्छ नि, थोरै पैसा दिएर के गरेर इन्फ्लुएन्स गरेर यस्तो पर्मिसनहरू निकाल्न सकिन्छ क्या वडाबाट, जुन चाहिँ मैले हुन्छ नि सकिन्छ गर्नुपर्छ भनेको होइन, यो हाम्रो प्रेजेन्ट डे रियालिटी हो जहाँनिर चाहिँ corruption and bribery is part of our culture, Nepali कल्चरै भइसक्यो होइन। जो मान्छेले चाहिँ अफोर्ड गर्न सक्दैन ब्राइब गर्नको लागि आफ्नो फाइनेन्सियल ब्याकग्राउन्डले गरेर होइन, त्यो मान्छे त झनै मर्कामा पर्ने भयो क्या यो कुराले।
यदि उनीहरूको इन्टेन्सन चाहिँ ल इन्फर्मेसनको लागि चाहिँ हामीलाई यो चाहियो, कतिजना जाँदा रहेछन्, हरेक वडाको लागि त्यो इन्फर्मेसन चाहियो भन्ने छ भने ठिक छ, जो मान्छे जाँदैछ उसले एउटा फर्म भर्छ, बुझाइदिन्छ होइन, त्यो त उसको आफ्नो पर्सनल कन्ट्रोलमा भयो नि, यदि इन्फर्मेसन कलेक्ट गर्ने इन्टेन्सन हो भने।
र मैले आफ्नै एक्सपिरियन्समा के देखाएको छु, मैले माइग्रेसनमा काम गरेको हुन्छ नि अनुभवमा के देखाएको छु भने विभिन्न महिलाहरू जो माइग्रेसनको लागि बाहिर जानुहुन्छ आफ्नो लाइभलीहुडको लागि, उहाँहरूको चाहिँ परिवारमा कहिलेकाहीँ श्रीमान एकदमै रक्सी खाएर परिवारलाई नहेर्ने हुन्छ नि, श्रीमतीलाई कुट्ने अथवा एकल महिलाहरू बाहिर गएको धेरै देखिरहेको हुन्छ होइन। र यो सन्दर्भमा यदि महिलाले आफ्नो श्रीमान अथवा आफ्नो परिवारबाट कन्सेन्ट लिन खोजिराख्नु भएको छ भने कन्सेन्ट पाउँदै नपाउने अथवा पाइहाल्नु भयो भने पनि केही खालको अब्युज भएर मात्रै पाउने खालको एकदमै गाह्रो स्थिति हुन्छ कि। सो यस्तोमा चाहिँ महिलाहरू अझै भिक्टिमाइज हुनेतर्फ हामीले धकेलिरहेको छौँ कि छैन उहाँहरूलाई भनेर चाहिँ हामीले र यो ब्युरोक्राट्सहरूले पनि प्रश्न सोध्न एकदमै जरुरी छ होइन।
अनि ल बनाउँदाखेरि चाहिँ एउटा रुल हुन्छ कि प्रोपोर्सनल भन्ने, जुन कुराको लागि ल बनाइरहेको हो त्यो चाहिँ जुन च्यालेन्ज छ त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि प्रोपोर्सनेट छ कि छैन, इक्वल छ कि छैन भनेर के। जस्तो हो राम्रै कुराको लागि ह्युमन ट्राफिकिङ रोक्नलाई नै, अब्युज रोक्नलाई नै गरे होला, तर यसमा प्रतिबन्ध लाउँदाखेरि त झनै ठुलो समस्या भयो नि त, जहाँनिर चाहिँ तपाईँले आफैले चाहिँ आफ्नो महिलालाई डिस्क्रिमिनेट गरिरहनु भएको छ भने the problem and solution has to be proportional, equal हुनुपर्छ होइन। र त्यही भएर चाहिँ हामी के अर्ज गर्न चाहन्छौँ भने तपाईँहरूले जुन इन्टेन्सनको लागि गरिरहनु भएको छ त्यो एकदमै राम्रो हो होइन। तपाईँहरूले जुन एनर्जी लाउँदै हुनुहुन्छ वडालाई एम्पावर गर्ने, त्यो एनर्जी चाहिँ एम्बेसी अथवा इमिग्रेसन अफिसलाई डेटा कलेक्सनमा अथवा ट्रु डेटा कसरी आउँछ उहाँहरूसँग र उहाँहरूले कसरी एक्सन लिन सक्नुहुन्छ त्योतिर चाहिँ तपाईँहरूले च्यानलाइज गर्नुपर्छ, त्यो एकदमै जरुरी छ। र is there any last thought and will close the session for today?
Yeah, I think just want to re-emphasize अघि नै हामीले भनेको कुरा होइन, त्यो सर्ट टर्म एउटा सल्युसन अथवा लङ टर्म त्यो पनि होला, तर जुन ट्रेनिङ छ नि जेन्डरमा, सोसियल इन्क्लुजनमा के हो त्यो भनेको, किन जरुरी छ भन्ने कुरा पनि डिपार्टमेन्ट अफ इमिग्रेसनमा मात्र नभएर अरू सबै डिपार्टमेन्ट, गभर्मेन्ट डिपार्टमेन्ट्सहरूमा, अफिसेसहरूमा चाहिँ त्यो इन्ट्रोड्युस गर्न र कन्टिन्युटी गर्न पनि एकदमै जरुरी छ।
यो राउत सिस्टर्स भ्लग सुरु गर्दा चाहिँ मलाई के लागेको थियो नि, मलाई चाहिँ हामी एकदमै रमाइलो टपिकमा कुरा गरौँ है, हाम्रो फोकस चाहिँ हामी हाम्रो दिदीबहिनीको जिन्दगीमा के गर्छौँ र हुन्छ नि अरू दिदीबहिनीहरूले चाहिँ कसरी गर्छन्, उनीहरूले हामीलाई हेरेर ए यिनीहरू पनि यस्तो गर्दा रहेछन्, हामी पनि यस्तो गर्छौँ है भन्नेवाला बनाउन मन थियो क्या मलाई। तर जब यो रिसेन्टली यो के अरे प्रपोजल आयो होइन, त्यस पछाडि चाहिँ हामी यसको बारेमा मात्र कुरा गरिरहेछौँ कि। सो हुन्छ नि हामी प्रोफेसनल, हामी एजुकेटेड प्रोफेसनल मान्छेहरू त यो आधारभूत समस्याकै बारेमा फेरि हामी त्यहाँ पछाडि जानु पर्यो नि त। सो फेरि फेरि यस्तो ल चाहिँ नआओस् कि हुन्छ नि, जहाँ चाहिँ वुमेनहरू अब ए ल हामी इक्वल भयौँ, अब त्यसपछि हामी के अरे रमाइलो गरिरहेछौँ भनेर हामीले त्यो हिसाबले हामीले यो भ्लग सुरु गरेका थियौँ, तर फेरि हामी पछाडि नै धकेल्यौँ क्या, आधारभूत समस्याको समाधानमै जुझ्नु पर्यो क्या हामीले। यो चाहिँ फेरि नहोस्, म चाहिँ त्यो नै भन्न चाहन्छु।
जस्तो हामीले चाहिँ सुषमाले भने जस्तो रमाइलो कुरा मात्रै गर्छु भनेर सोचिरहेको थियौँ। सो हाम्रो भ्लग चाहिँ अब एकदम हुन्छ नि यो मात्रै टपिकमा कुरा गर्छौँ भन्ने चाहिँ होइन, कहिलेकाहीँ फन कुरा हुन्छ, कहिलेकाहीँ यस्तै गम्भीर विषयमा पनि कुरा हुन्छ। सो यो चाहिँ एउटा मिक्स हो, हामीले पनि एक्सपेरिमेन्ट गर्दैछौँ र सिक्दैछौँ इन the process, र जे भइरहेछ भर्सक चाहिँ हामी त्यो बारेमा कुरा गर्न ट्राई नै गर्छौँ। हजुरहरूको सजेसन के छ त्यो पनि हामीलाई भन्नु होला कमेन्टमा।
अहिले जो सडकमा हुनुहुन्छ आजको दिनसम्म पनि तपाईँहरूले यही इस्युको बारेमा कुरा गर्दै हुनुहुन्छ र हामी सबै चारजनाको तर्फबाटै grand salute, thank you so much for talking on behalf of all the women र तपाईँहरूलाई एकदमै धेरै अप्लज पनि। र यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। So bye bye.
Bye.